तपाईँले बन्द गर्नुहोस्। हामी यो बेलुका यसो रुचि लाउने ठाउँ छलफल हुन्थ्यो। त्यो दुवै ठाउँमा प्रायः जसो मल्लाहरू बस्दैन। गएपछि सिडिओ साहबले डबल चिठी लेख्न पर्ने वातावरण चाहिँ यो वालिङले नै बनाएको हो। यो कुरामा सिडिओ गृह मन्त्रालयलाई पनि थाहा छ, वालिङलाई पनि थाहा छ, भन्नेलाई पनि थाहा छ, यहाँ आउनेलाई पनि थाहा छ। हामी गोप्य रूपमा नदेख्नुहोस् तपाईँले, बन्द गर्नुहोस्। हामी यो मान्य अर्थ समितिका सभापति आदरणीय ब्रजराज गुरुङ, पूर्व मान्यज्यू, उपप्रमुखज्यू, प्रशासन तहका प्रहरीतर्फका, सशस्त्र प्रहरीतर्फका प्रमुखज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू र लामिती स्कुलका आदरणीय अध्यक्ष र प्राचार्यज्यू, उपस्थित महानुभावहरू, म धेरै लामो कुरा गर्दिनँ आज। यो विषयमा धेरैचोटि माननीय भइसके पछाडि पनि धेरैचोटि बसेका छौँ, माननीय नहुँदा पनि बसेका छौँ। तपाईँहरूलाई कतिपयलाई कस्तो हुँदो रहेछ भन्नु होला भने, या महिला उपप्रमुख होस् या महिला सांसद होस् या जोसुकै होस्, एउटा पुरुष सांसद भएको भएदेखि चिया खाने ठाउँमा छलफल हुन्थ्यो अथवा बेलुका यसो रुचि लाउने ठाउँ छलफल हुन्थ्यो। त्यो दुवै ठाउँमा प्रायः जसो मल्लाहरू बस्दैन, प्रायः जसो बस्दैन। त्यसो हुँदाखेरि तपाईँहरूसँग इन्टरनल छलफलमा चाहिँ बस्ने मौका चाहिँ मलाई सायद तपाईँहरूले दिनुभएन या मैले दिइनँ, दुवैतर्फबाट के भयो मलाई थाहा छैन। यो पटक पटक छलफलको विषय बनेको हो। छलफलको विषय बन्ने क्रममा चाहिँ यसको धेरै हामीले धेरै खोज्न पर्दैन र धेरैजना बस्नु पनि पर्दैन। धेरैचोटि सशस्त्र बेस क्याम्प यहाँबाट जान हुँदैन, या ब्याङ्किङ सेक्टरलाई हो या स्कुल सेक्टरलाई हो या पारिवारिक जीवनमा कसैको व्यक्तिगत जीवन होस् या कसैको घरको संरक्षण या पैतृक सम्पत्तिको संरक्षण होस् या वालिङको नगरपालिकाभित्रको जुनसुकै सिर्जना गरेका चिजहरू भए पनि यसको संरक्षणका लागि प्रहरी र सशस्त्र हाम्रो लागि बराबरी हुन्। यी दुईटै संस्था हाम्रो आवश्यकता हो र त्यसको बिचमा अनुसन्धान पनि हाम्रो आवश्यकता हो र प्रहरी कार्यालयको प्रशासन पनि, के अरे सूर्य कार्यालय पनि हाम्रो आवश्यकता हो भन्ने कुरामा कसैले पनि व्यक्त गरिरहन पर्ने भनिरहन पर्ने जस्तो मलाई लाग्दैन। यसमा हामी धेरैजना बस्नु पनि पर्दैन। अब बस्ने भनेको स्कुल तर्फबाट एउटा र प्रहरी कार्यालयबाट र सशस्त्र प्रहरी कार्यालयबाट, सिडिओ कार्यालयबाट र नगरपालिका र संस्थाको विशेष मान्छेहरूलाई राखेर गर्ने। योभन्दा पहिला के गरेको भन्नु होला भने तपाईँहरू कतिजना हुनुहुन्थ्यो हुनुहुन्थेन मलाई थाहा छैन, तपाईँहरूले आफैले मोमो भन्नुहोस्। त्यति बेला हामीले के गरेको भन्नु होला भने स्कुलको अभिभावक, यो मेयर साहबलाई पनि थाहा छ, मेयर साहबले बिर्सनु भयो क्या भयो। हामी बैठक बस्दा हामीले के निर्णय गरेर छोडेको, यहाँ के भनेर गएको हो भने हामी त्यति बेला हामी अब सिधै स्कुलबाट प्रवेश गरौँ, स्कुलबाट अभिभावक भेला गरौँ एउटा। त्यो अभिभावक भेलाले कस्तो प्रक्रिया दिनुहुन्छ, अभिभावक भेला गरेर अभिभावक भेलाबाट एउटा निर्णय गरौँ, स्कुलको एउटा निर्णय गरौँ, अभिभावकले अनिवार्य रूपमा सशस्त्र राख्नुपर्छ, सशस्त्रलाई हामीले सहज कसरी गर्न सकिन्छ यो स्कुलले त्यही अनुसारको गर्नुपर्छ भन्ने खालको वातावरण सिर्जना गरेर एउटा अभिभावकलाई जम्मा गरौँ, अभिभावकको एउटा निर्णय गराउँ र अभिभावकको निर्णयले चाहिँ के अरे नगरपालिकालाई, स्थानीय सरकारलाई चाहिँ रिक्वेस्ट गरौँ। उतै अभिभावक तर्फबाटै एउटा रिक्वेस्ट चिठी चाहिँ नगरपालिकालाई आओस्। नगरपालिकाको रिक्वेस्ट चिठीमा चाहिँ नगरपालिकाले फेरि चासो राखोस् र स्कुलको माताहतमा के गर्न सकिन्छ र स्कुललाई सहज वातावरण कसरी गर्न सकिन्छ र यसलाई कसरी सशस्त्र प्रहरीलाई राख्न सकिन्छ भन्ने कुरामा चाहिँ त्यसलाई निर्णय गरौँ र सिडिओ कार्यालयमा पठाउँ भन्ने कुरा पहिला पनि त्यति बेला भएको। र केही चिठी नगरपालिकाको मेयर साहब दिलीप प्रताप खाँड हुँदा पनि एवं विष्णु के अरे कृष्ण खाँड मेयर हुँदाखेरि पनि यो नगरपालिकाबाट केही डकुमेन्टहरू सिडिओ कार्यालयमा नगएको होइन, गएको सिडिओ कार्यालयमा। सिडिओ कार्यालयमा जाने कुरामा प्रदेश सरकारको माताहतबाट प्रदेशको कानुन ऐन कानुनले के गर्छ भन्ने विषयमा चाहिँ छलफल गर्ने कुरामा चाहिँ मुख्यमन्त्रीसँग हामी पनि छलफल गरेका हौँ। मुख्यमन्त्रीले एउटा विषय यहाँबाट मुख्यमन्त्रीको सिडिओ साहबले पनि परामर्श गर्नुभएको छ मुख्यमन्त्रीसँग। परामर्श गर्ने कुरामा सिडिओ साहब नै गण्डकी प्रदेशको गृहमन्त्री हुने भएको कारणले गर्दाखेरि गण्डकी मन्त्रालयको गृह मन्त्रालय गृह प्रशासनको हेर्ने नै मुख्यमन्त्रीसँग भएको कारणले गर्दा मुख्यमन्त्री पोर्टफोलियोको कारणले गर्दाखेरि केन्द्रको बैठकमा जानु भएन। त्यसकारण जाने बेलामा चाहिँ पोर्टफोलियो कारणले सातवटै प्रदेशको मन्त्रीहरू जाने क्रममा चाहिँ सातवटै प्रदेशको मन्त्री जाने क्रममा चाहिँ गृह मन्त्रालय कार्यभाग मलाई दिएर, गृह मन्त्रालय कार्यभाग मलाई दिएर त्यो कार्यभाग गृह मन्त्रालयको प्रतिनिधित्व गरेर म चाहिँ सातवटै मन्त्रालय सातवटै प्रदेशका मन्त्रीहरू गृहमन्त्री हुनुहुन्थ्यो, त्यसमा म चाहिँ ऊर्जा मन्त्री पनि गृहमन्त्रीको हैसियतले त्यो बैठकमा बस्ने कुरा।
केन्द्रको गृहमन्त्रीसँग बैठक बस्ने कुरामा केन्द्रको गृहमन्त्री चाहिँ अध्यक्ष हुने, त्यो सातवटै के अरे सातवटै देशभरिको अध्यक्ष हुने गृह प्रशासनको, त्यसमा चाहिँ हामी गृहमन्त्री चाहिँ के अरे प्रदेशको गृहमन्त्री चाहिँ सदस्य हुने व्यवस्था भएर म त्यसको कार्य समितिको सदस्य थिएँ। त्यो कारणले बैठक बस्ने क्रममा चाहिँ तपाईँहरूले कतिले हेर्नुभयो हेर्नु, कान्तिपुरले पनि यो प्रश्न दिएको थियो। कान्तिपुरमा तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन? कान्तिपुरले म छलफलमै बसेर सशस्त्र बेस क्याम्पको विषयमा व्यापक रूपमा वालिङ सशस्त्र बेस क्याम्प चाहिँ के अरे प्रणामित भवानीको स्कुलको जग्गामा आजसम्म संरक्षणमा बसेको छ भन्ने विषयमा व्यापक रूपमा छलफल भएको। योभन्दा पहिला भकुन्डेमा आउँदाखेरि सशस्त्र प्रहरीलाई 58 साल 58को 10 महिना 10 गते भकुन्डेमा 58 सालमा सशस्त्र बेस क्याम्प झऱ्यो। र सशस्त्र बेस क्याम्प आइसके पछाडि त्यहाँको सशस्त्र बेस क्याम्पको त्योभन्दा पहिलाको अलिकता प्रशासनिक के कुरा भन्दा पनि अलिकता अलिक चुरी फ्री नै साह्रै नै बढी भएको कारणले गर्दाखेरि तपाईँले सम्पूर्ण समाजमा तपाईँलाई थाहा छ, सशस्त्र बेस क्याम्प भकुन्डेमा राख्न अब हुँदैन भन्ने कुरामा पनि व्यापक रूपमा समाजमा चलेकै हो। त्यस पछाडि त्यहाँबाट सरुवा सारेर व्यापक रूपमा सामाजिक सञ्जालबाटै अथवा सामाजिक व्यक्तित्वबाटै छलफल गरेर 58 4 10 गते, के अरे 60को 4 10 गते, 58 60 4 10 गते माथि के अरे घ्याङ्ली ल्याइयो। घ्याङ्ली ल्याइसके पछाडि यसले गर्ने काम कर्तव्य अधिकारका कुरामा तपाईँहरू सबैलाई थाहा छ, स्याङ्जा जिल्लाको सबैभन्दा महत्त्वपूर्ण ठाउँ जहाँ कहीँबाट नै हान्न मिल्दैन र जस्तो यो माथि कहाँबाट हान्न मिल्छ भन्दा बाहुन थानबाट सशस्त्र बेस क्याम्पलाई हान्न मिल्छ भन्ने कुरामा पनि सशस्त्र बेस क्याम्प त्यहाँबाट पनि यहाँ हान्न मिल्दैन भन्ने हिसाबले चाहिँ सबैभन्दा सुरक्षाका लागि वालिङ बच्ने र बचाउने सशस्त्र बेस क्याम्प बच्ने कुरामा चाहिँ घ्याङ्लिङ बेस्ट छ भन्ने हिसाबले चाहिँ घ्याङ्लिङमा सबैको परामर्श अनुसार, प्रत्येक जनमासको परामर्श अनुसार घ्याङ्लिङ लिएर आएर राखिएको यसलाई। त्यस पछाडिको यहाँको ब्याङ्किङ कारोबारदेखि लिएर हरेक कुरा बढ्दै जाने क्रममा यसको महत्त्व फरक ढङ्गसँग गयो र हामीलाई यो कस्तो भने उयो पानी खाँदा तिर्खा लाएर पानी नभई हुन्न भने जस्तै प्रशासनका हिसाबमा सशस्त्र र बेस क्याम्प नभइकन हामीलाई हुन्न भन्ने खालको वातावरण चाहिँ बेस क्याम्पले बनाएकै हो। त्यो कुरामा हामीलाई संरक्षण गरेकै हो र त्यो संरक्षणको आडमा हामी बसेकै हो। र हामीले अब यसलाई भोगचलन गर्ने कुरामा चाहिँ अहिले कविताजीले उपप्रमुखजीले कुरा राख्नु भएको छ, कतिपय लिजमा लिएका पनि छौँ भनेर। यसलाई लिजमै दुईटा दुईटा संस्थालाई लिजमा दिएको छ भने यसलाई लिजमा दिन नमिल्ने कारण के छ, कानुनी कुरा के छन्, यसलाई कानुनी कुरा पनि हेरेर शिक्षा ऐन के छ, शिक्षा ऐनले के भन्छ के माग्छ, यसलाई सबै कुरा हेरेर विशेष इन्टरनल परामर्श गरेर यसलाई निर्णय गर्न मिल्ने ठाउँमा कानुनमा नचुकिकन भोलि बिहान भएका काम गरे प्रशासनिक निकायमा बस्ने मानिसहरूलाई पनि अप्ठ्यारो नपर्ने गरी यसलाई सही ढङ्गसँग दिन मिल्ने कुरा रहेछ भने दिन मिल्ने। हामीले कस्तो भने कसरी भनेका छौँ, 20 वर्ष 30 वर्ष 40 वर्षलाई दिनुपर्छ भनेर हच्चुवा पनि गफ गरेका छौँ। हामीले के पनि गर्न हुँदैन भने हाम्रो कानुनको नियममा के छ भने 5 वर्ष र 10 वर्ष भन्ने छ। अहिलेसम्म 10 वर्षमा 5 वर्षमा यति पर्सेन्ट बढ्नेछ, 10 वर्षमा यति पर्सेन्ट बढ्ने, 10 वर्षभन्दा बढी लिखितमा लेख्न मिल्ने छैन जस्तो लाग्छ मलाई। सरहरूले कानुनी कुरा सरहरूले अझ बढी हेर्नु भएको छ, उहाँहरूलाई थाहा छ। र आज यो परामर्श गर्ने कुरामा मेयर साहबलाई मैले पहिला पनि मेयर साहबलाई मैले कुरा राखेको थिएँ, कमसेकम एउटा अधिवक्ता राखेर शिक्षा ऐनको विषयमा कुन धाराले कसरी मिल्छ र यसमा आन्तरिक रूपमा प्रशासनले के गरेर मिल्छ र लिन कसरी मिल्छ दिन कसरी मिल्छ भन्ने कुरामा पनि लिने र दिने कुरा त हो। आखिर लास्टमा आएपछि त्यो संस्था कमजोर हुनु पनि भएन, बसेको संस्थाले के अरे मनोबल गिराउन पनि भएन। यो हिसाबसँग राख्ने कुरामा चाहिँ गर्नुपर्छ भन्ने विषयमा चाहिँ कुरा भएको र हामीले पटक पटक बस्दै गर्दाखेरि तपाईँहरू सबैलाई थाहा छ, यहाँ बस्दा हामी एउटा कुरा गऱ्यौँ, यो जस्ताको तस्तै भन्नुपर्छ। यहाँ बस्दा एउटा कुरा गऱ्यौँ, मिठा कुरा पनि गऱ्यौँ, चिल्ला कुरा पनि गऱ्यौँ, तिता कुरा पनि गऱ्यौँ, तर तपाईँहरूले चाहिँ निर्णय गरेर नगरपालिकाले दिलीप प्रताप खाँडको पालामा निर्णय गरेर नगरपालिकाले यो बेस क्याम्पलाई दिनुपर्छ, बेस क्याम्पले यसको आन्तरिक उसमा शिक्षा मन्त्रालयले शिक्षा मन्त्रालयलाई नगर कार्यालयले नगर के अरे स्थानीय सरकारले प्रस्तुत के अरे निर्णय गर्छ, निर्णय गरेर गृह मन्त्रालय के अरे सिडिओ कार्यालय पठाउँछ, सिडिओ कार्यालयले गृह मन्त्रालयमा निवेदन गर्छ, गृह मन्त्रालयले शिक्षा कार्यालयमा निवेदन गर्छ, शिक्षा कार्यालयले क्याबिनेटमा लान्छ, क्याबिनेटले एउटा डिसिजन गर्छ र त्यसलाई स्कुललाई पठाउँछ भन्ने विषयमा हामीले व्यापक रूपमा छलफल गरेकै हो। यो विषयमा छलफल भएको हो। त्यति बेला छलफल हुने क्रममा चाहिँ लगभग लगभग यो टुङ्गोमा पुगिसकेको अवस्था थियो। त्यसमा चाहिँ मेयर साहब पनि विचित्र लाग्नु भएको थियो। तपाईँहरू को जानुभयो मलाई थाहा छैन। म आफू सिडिओ कार्यालयमा जाँदाखेरि सिडिओ कार्यालयले के भन्नुभयो भने तपाईँले यदि यो वालिङकै जनता तपाईँले यदि यो निर्णय गर्नुभयो भने, तपाईँको यो निर्णयमा तपाईँले निर्णय गर्नुभयो भने तपाईँलाई नै के के गर्नुपर्छ हामी सामेल हुन्छौँ त्यसमा, हामीले टाने कानुन भनेर यहीँको वालिङवासीले फेरि गएर सिडिओ गएर धम्काएपछि सिडिओ साहबले डबल चिठी लेख्न पर्ने वातावरण चाहिँ यो वालिङले नै बनाएको हो। यो कुरामा सिडिओ गृह मन्त्रालयलाई पनि थाहा छ, वालिङलाई पनि थाहा छ, भन्नेलाई पनि थाहा छ, यहाँ आउनेलाई पनि थाहा छ। हामी गोप्य रूपमा नदेख्नुहोस् तपाईँले यो बन्द।